हे एभ्रिवान, आज आउनु बनाम हामी एकदमै स्वादिलो टेस्टी माछाभन्दा मिठो भिन्डीको तरकारी, जुन कि मेरो फेभरेट हो। हजुरहरू हेर्नुहुन्छ भने हजुरहरूको पनि फेभरेट भइहाल्छ। त आउनु बनाउन स्टार्ट गरौँ। सबैभन्दा पहिला हामीले भिन्डीलाई यसरी ठुलो ठुलो टुक्रामा काटिहाल्छौँ। एउटा भिन्डीमा तिनवटा टुक्रा गर्छौँ अनि बिचमा यसरी गरेर कट लगाइदिन्छौँ। पुरै भिन्डी आफ्नो अनुसार कतिको बनाउँदै हुनुहुन्छ अनि त्यही अनुसारको भिन्डी काटेर रेडी गरिहाल्नु। यसरी गरेर हामी सबै भिन्डीलाई काटिहाल्छौँ। त्यहाँ हाम्रो भिन्डी भइसक्यो काटेर रेडी। हेर्न सक्नुहुन्छ एउटै साइजको सबै भिन्डी छ। अब हामीले टमाटर, प्याज, लसुन, हरियो खुर्सानी सबै हालेर पेस्ट बनाइहाल्छौँ। थोरै दालचिनी, सुकमेल, लौङ, इलायची जुन खडा मसाला हुन्छ मासुमा हाल्ने त्यो हालेर थोरै पानी हाल्छौँ अनि यसलाई मसिनो गरी एउटा पेस्ट रेडी गरिहाल्छौँ। जति मसिनो हुन्छ त्यति नै राम्रो हुन्छ, हजुरहरूलाई थाहै होला। एकदमै मसिनो हामी पेस्ट रेडी गरिहाल्छौँ। एकदमै होटल रेस्टुरेन्ट जस्तै मिठो हाम्रो भिन्डी बनेर रेडी हुन्छ। त मैले पेस्ट पनि रेडी गरिसकेँ। अब यहाँ थोरै कराईमा तेल हाल्छ 2 चम्चा जति, अनि भिन्डी हालेर कराईमा मजाले यसको कलर चेन्ज भएसम्म यसलाई फ्राई गर्छौँ। त्यसलाई हाई फ्लेममै फ्राई गर्छौँ, पकाउनु छैन, यसलाई फ्राई गर्न मात्रै छ। त हाम्रो भिन्डी भइसकेछ फ्राई, हेर्न सक्नुहुन्छ कस्तो राम्रो गोल्डन कलर आइसकेको छ। यसलाई हाई फ्लेममै फ्राई गर्नुहुन्छ, भित्रसम्म पाक्दैन, माथि एकदमै मजाको फ्राई भइहाल्छ। त हामीले त्यही कराईमा फेरि तेल हाल्छौँ। तपाईँहरूले अर्को कराई लिन छ भने पकालेर लिन सक्नुहुन्छ। मैले त्यही कराईमा थोरै तेल हालेँ अनि तेजपत्ता दालचिनी यसमा हाल्छौँ। तेजपत्ता दालचिनी हाल्छौँ खडा भने एकदमै राम्रो स्वाद आउँछ। बास्ना जब सब्जी तरकारी जे भन्नु त्यो पकाउनुहुन्छ नि एकदमै राम्रो बास्ना आउँछ। घरमा जो पनि छ एकदमै बास्ना हुन्छ, भन्छन् के पकाउँदैछ यस्तो मिठो, त्यस्तो भन्छन्। त यहाँ तेजपत्ता दालचिनी फुरिसकेपछि हामीले पेस्ट जुन बनाएको छौँ त्यो पेस्टलाई हालिदिन्छौँ। सँगै हामीले यसमा गरम मसाला, बेसार, नुन, धनियाँ जिरा पाउडर, कश्मिरी खुर्सानी थोरै हाल्छौँ। कश्मिरी खुर्सानी किन हाल्छौँ भने एकदमै मलाई प्राय यस्तो लाग्छ कि एकदमै राम्रो कलर आउँछ। हजुरहरू पनि हालेर बनाउनुहुन्छ भने एकदमै मजाको कलर आउँछ, एकदमै होटल जस्तै भिन्डी हाम्रो रेडी हुन्छ। त्यहाँ हामीले सबै मसला, गरम मसाला, धनियाँ जिरा पाउडर अनि कश्मिरी खुर्सानी, बेसार, नुन मैले सब हालिदिइसकेँ। अब यसलाई हामीले 2 देखि 3 मिनटसम्म मजाले भुट्छौँ ताकि हाम्रो भिन्डीको मसलाको पानी माथि आउन थाल्यो भने यसको मतलब हाम्रो मसला राम्रोसँग भुटेको छौँ। अब मसला भुटिसकेपछि यसमा हामीले फ्राई गरेको भिन्डी हालिदिन्छौँ। हजुरहरू सोच्नुहुन्छ होला कति थोरै डेली पकाउँछ, तर हामीले 3 जनाको लागि मात्रै मैले पकाउँछु। हामी 3 जना माथि बस्छौँ, त्यही भएर थोरै पकाउँछु। हजुरहरू आफ्नो आफ्नो अनुसार कतिजनाको लागि पकाउनुहुन्छ त्यही अनुसारको मसला अलि धेरै बढाइदिनु, तरकारी धेरै बढाइदिनु। म थोरै पकाउँदैछु, त्यही भएर रेसिपी सेम हुन्छ तर एमाउन्ट चाहिँ थोरै धेरै हुन्छ। मैले थोरैजनाको लागि पकाउँछु, त्यही भएर यति थोरै हुन्छ। कमेन्ट नराम्रो नगर्नु होला। यहाँ मैले भिन्डी हालेर 2 मिनटसम्म भुटेँ। त्यसपछि यसमा ग्रेभीको लागि पानी हालिदिएँ। ग्रेभीको लागि पानी हालिसकेपछि ढाकिदिन्छौँ अनि ग्यासको फ्लेम मिडियम गरेर 5 मिनटसम्म पकाउँछौँ ताकि हाम्रो भिन्डीको भित्रसम्म ग्रेभी पसिहालोस्। त हाम्रो 5 मिनटमै भिन्डी हाम्रो रेडी भइसक्यो। यसले भातसँग, रोटीसँग, जेसँग खानुहुन्छ एकदमै मिठो हुन्छ, एकदमै बास्ना, यसको खुसबु बास्ना जे भन्नु एकदम यति मिठो हुन्छ नि। होटल रेस्टुरेन्टमा यही भिन्डीको तरकारी खानुहुन्छ भने यति महँगो हुन्छ। घरमै यो 2 प्याजा भिन्डी बनाएर खानु भातसँग, रोटीसँग, परोठासँग एकदमै मिठो हुन्छ यो तरकारी।